आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर नेपाली राजनीतिमा स्वच्छ छविको अमिट छाप छोड्न सफल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई उनका शुभचिन्तकहरूले भावपूर्ण विदाई गरेका छन्। जीवनभर विवाह समेत नगरी पूर्ण रूपमा राजनीतिमा क्रियाशील कोइरालाको व्यक्तिगत सम्पत्तिका रूपमा धन दौलत, घरबार केही नहुनु र मृत्युवरण समेत आफन्तको घरमा हुनुलाई उहाँको स्वच्छ राजनैतिक जीवनयात्राको रूपमा लिइएको छ। व्यक्तिगत फाइदालाई छोडेर राष्ट्रहितमा समर्पित कोइरालाको सादगीपूर्ण जीवन हरेक राजनैतिक नेताका लागि अनुकरणीय रहेको उनका शुभचिन्तकहरू बताउँछन्।
नेपाली काङ्ग्रेसको इतिहास र चाहिँ तपाईँको यो देशको राजनीतिक उसमा उहाँ जतिको चाहिँ इमान्दार छवि भएको चाहिँ एकदम प्रतिष्ठित राजनीतिक अब सम्भवतः कसैले पनि नपाउलान्। त्यसको अनुसार चाहिँ अब हाम्रो चाहिँ पिता सरह हो र हामीले चाहिँ एकजना पिता घरमा खस्दाखेरि पनि हामीले कपालहरू खौरिने मुण्डन गर्ने हुन्छ र उहाँकै सम्मानमा मैले यो खौरेको।
कोइराला भनेको हाम्रो राष्ट्रको भीष्म पितामह हो हैन। आज राष्ट्र नै रोइरहेको छ। सारा के भन्छ एउटा इतिहास बोकेको व्यक्तित्व र पार्टीको हिस्ट्रीलाई नै आज हामीले सिद्ध्याइसकेको अवस्था छ। अब हामी नेपाल आज रोइरहेको अवस्था छ।
6 दशक लामो राजनीतिक यात्रामा थकाइ भन्ने शब्दलाई बिर्सेर अविच्छिन्न रूपमा लागि परेका कोइरालाले अन्तिम क्षणसम्म पनि पार्टी, देश र जनताका लागि आफ्नो जीवन समर्पण गर्नुभयो। सम्पत्तिका नाममा 3वटा मात्र मोबाइल रहेको उल्लेख गर्नुभएका कोइरालाले प्रधानमन्त्री छँदा भ्रष्टाचार नियन्त्रण, सुशासन र पारदर्शिताका लागि पहल गर्नुभएको थियो। प्रजातन्त्रका कट्टर हिमायती कोइरालाबाट सिक्नुपर्ने धेरै कुराहरू रहेको उहाँका समर्थकहरू बताउँछन्।
नेपालकै एउटा म राष्ट्रिय विभूतिको रूपमा सम्झन्छु र उहाँको आजसम्मको जुन एउटा राजनीति छवि छ, उहाँको राजनीति छविमा उहाँले पद पैसा भन्ने कुरो केही पनि कहिले पनि लोभ गर्नु भएन। उहाँले पद र पैसा भन्दा पनि ठुलो एउटा राष्ट्र र जनतालाई सोच्नुभयो र नेपाल आमाले आजसम्म मेरो एनालाइसिस र अनुभव अनुसार चाहिँ नि चारवटा नेता जन्माएको देखेँ यो देशको लागि, जो नेपाली कङ्ग्रेसको कृष्णप्रसाद भट्टराईजी हुनुहुन्छ, गणेशमानजी हुनुहुन्छ, सुशील कोइरालाजी हुनुहुन्छ, त्यस्तै गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्छ। उहाँहरूले जहिले पनि जनता र राष्ट्र मात्रै भन्नुभयो, पद खोज्नु भएन उहाँहरूले।
आफू जलेर अरूलाई उज्यालो दिने अभियानमा लाग्नुभएका स्वर्गीय कोइरालाको सादगीपूर्ण जीवन हामी सबैका लागि मार्गदर्शन बन्न सक्छ। प्रजातन्त्र, लोकतन्त्र प्राप्तिको आन्दोलनका लागि उहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।